100 रुपियाँमा फर्सी किन्नुहोस् भन्दै प्रचार गरे जस्तै ल आउनुहोस् केन्द्रीय कमिटीको सदस्य बन्नुहोस् भन्दाखेरि मान्छे भागाभाग बनाइदिएला कि भनेर कोही मान्छे तयार भएन। नभइसकेपछि 1501 कोहीले कुरा पनि छैन। ओलीको कामै विध्वंस गर्ने हो। संविधान पनि को कागज च्यातेकै हुन्, संविधानलाई कुल्चिने काम उनैले गरेका हुन्, संसद दुई दुईचोटि विघटन गर्ने काम उनैले गरेका हुन्। भएभरिको सबै सरकारलाई एकपछि अर्को भत्काउँदै भत्काउँदै हिँड्ने पनि उनै हुन् र घर भाँडेर हिँड्ने, टुक्रियाएर हिँड्ने पनि उनै हुन्। आफ्नो कब्जा भएसम्म अरूलाई निकालिदिने, आफ्नो कब्जा भएन भने त्यहाँबाट भाग्ने। 2066 सालमा जतिखेर म प्रधानमन्त्री थिएँ, फास्ट ट्र्याकको शिलान्यास त्यही बेलामा गरिएको थियो। निजगढ विमानस्थललाई बनाउने कुरामा नयाँ सङ्कल्प प्रस्तुत गरिएको थियो। तर केपी ओली प्रधानमन्त्री भइसकेपछि माधव नेपालले सुरु गरेको हुनाले त्यो दुइटै बन्नै दिन्न भनेछ।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
निजगढ विमानस्थल र काठमाडौँ विमानस्थलको बारेमा छलफल चल्यो। त्यो विमानस्थलसँग जोडिएको जग्गाको क्षतिपूर्तिका कुराहरू पनि उठे। नयाँ रनवे त्यहाँ बनाउन सकिन्छ कि सकिँदैन पनि छलफल चल्यो। सिङ्गल रनवेले हुन्छ कि डबल रनवे पनि बनाउन सकिन्छ भन्ने कुरा उठ्यो। त्यहाँ छलफल भइसकेपछि दोस्रो रनवेको त्यहाँ कुनै सम्भावना छैन। त्यसले सिङ्गो त्यो क्षेत्रकोमा बिजोग हुनेछ, जनताको बिजोग हुनेछ, खर्बौँ रुपियाँ कहाँबाट ल्याउने। त्यति मात्रै होइन, काठमाडौँको वरिपरिका डाँडा काँडाले गर्दाखेरि सहज रूपमा विमानको अवतरण पनि हुन सक्दैन। त्यस हुनाले अर्को विमानस्थल निजगढमा बनाउनै पर्छ भन्ने कुरामा हामीले सहमति गऱ्यौँ। कसै कसैले पर्यावरणको समस्या पनि उठाउनुभयो, तर सँगसँगै जोड्नुभयो 55 मिनटमा पुग्ने फास्ट ट्र्याक अझै जोड्नका लागि रेलवे, यो दुइटै पनि निर्माण गर्ने कुरामा पनि ध्यान दिइयोस् र त्यसपछि हामी त्यो ठाउँको पनि निरीक्षण गर्न जाने कुरा हामी गरिरहेका छौँ। र छिटोभन्दा छिटो निजगढ विमानस्थलको शिलान्यास गरेर निर्माणको सुरुवात गर्नुपर्छ। 2066 सालमा जतिखेर म प्रधानमन्त्री थिएँ, फास्ट ट्र्याकको शिलान्यास त्यही बेलामा गरिएको थियो। निजगढ विमानस्थललाई बनाउने कुरामा नयाँ सङ्कल्प प्रस्तुत गरिएको थियो। तर केपी ओली प्रधानमन्त्री भइसकेपछि माधव नेपालले सुरु गरेको हुनाले त्यो दुइटै बन्नै दिन्न भनेछ। कति पूर्वाग्रही होलान् तिनी, बन्नै दिन्न भनेछन्। मैले नारायणहिटीमा कुनै पनि पसल नराखौँ, बेग्लै योजनाका साथ नारायणहिटीलाई ग्रान्ड म्युजियम बनाऊ भने मैले भने, तिनले त्यो गर्नै दिएनन्। व्यापारीलाई त्यहाँ रेस्टुरेन्ट खोल्न दिएर भ्रष्टाचारलाई प्रोत्साहन दिने काम गरे। धन्यवाद छ हाम्रो पर्यटन मन्त्री, तपाईँहरूले यही कोटेसनमा बसेर यसको गएछ कि ताप उहाँमा पनि उहाँले तुरुन्तै रोक लगाइदिनु भएको छ। आज मात्रै हामीले सातैवटा प्रदेशमा 5 दलको संयन्त्र पनि बनाएका छौँ। चुनाव सञ्चालन गर्नका लागि आपसी तालमेल मिलाएर मत ठिक ठाउँमा खस्न सकोस् भनेर टुङ्गो लगाएका छौँ। र हामी अब आउने चुनावसम्म पनि यो गठबन्धनलाई कायम गर्दै अगाडि बढ्नुपर्छ भनेर आज पनि हामीले सहमति गरेका छौँ। कतिपयले यो एकतालाई भाँड्न खोजिरहेका होलान्। ओलीको त कामै भाँड्ने हो, ओलीको त कामै भत्काउने हो, ओलीको कामै विध्वंस गर्ने हो। संविधान पनि कागज च्यातेकै हुन्, संविधानलाई कुल्चिने काम उनैले गरेका हुन्, संसद दुई दुईचोटि विघटन गर्ने काम उनैले गरेका हुन्, भएभरिको सबै सरकारलाई एकपछि अर्को भत्काउँदै भत्काउँदै हिँड्ने पनि उनै हुन् र घर भाँडेर हिँड्ने, टुक्रियाएर हिँड्ने पनि उनै हुन्। आफ्नो कब्जा भएसम्म अरूलाई निकालिदिने, आफ्नो कब्जा भएन भने त्यहाँबाट भाग्ने, बसेर सङ्घर्ष गर्ने उनमा आँट छैन। पुस 5 गतेका दिनमा 2077 साल पुस 5 गतेका दिनमा उनले एकलौटी रूपमा संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गर्ने काम गरेका थिए। पुस 5 गते विघटन गरिसकेपछि 6 गते उनले केन्द्रीय कमिटीका सदस्यलाई थाहै नदिकन आफ्नो आसेपासे मान्छेलाई बोलाएर 2077 साल पुस 6 गतेका दिनमा उनले एकैचोटि केन्द्रीय कमिटीको सदस्य सङ्ख्या 556 पुर्याएका थिए। 441लाई एकलौटी रूपमा 556, अनि 556 पुर्याएपछि फेरि कुरा उठेछ। अनि कुरा उठिसकेपछि राति 12 बजे सूचना आयो 1199 भइसक्यो त्यो सङ्ख्या। कस्तो तमासा, जति पनि थप्न सकिने। राति 1199 हुँदाखेरि बिहान फेरि कुरा उठेछ अनि 1501 बनाएछ। अनि कतिपय मान्छेलाई बाटा बाटामा केन्द्रीय कमिटी ल्याऊ भन्दै हुन्छ नि, हाम्रो टोल टोलमा हिँड्छन्, 100 रुपियाँमा फर्सी किन्नुहोस् भन्दै प्रचार गर्ने जस्तै ल आउनुहोस् केन्द्रीय कमिटीको सदस्य बन्नुहोस् भन्दाखेरि मान्छे भागाभाग बनाइदिएला कि भनेर कोही मान्छे तयार भएन। नभइसकेपछि 1501 कोहीले कुरा पनि छैन, सबै उड्यो त्यो कुरा। केही अल्मलिने मान्छे, पदमा लोभिने मान्छे लोभिएर गए, पछि उनीहरूको त्यहाँ बिजोग भयो। अहिले कुरा पनि उठ्दैन त्यो 1501 कहाँ गयो भने कसैले भन्दा पनि भन्दैन। त्यसरी अल्मल्याउन सक्ने, झुक्क्याउन सक्ने मान्छे हुनु हुने। जसले चिनिया छैन बिस्तारै चिन्दै जानेछ, जसले चिनिया छन् हत्तु हत्तु भएका छन्, हरिबिजोग भएका छन्, कान समातेर चेत बाबा काशी भन्न थालेका छ। हामीले त तल खुट्टीदेखि लिएर माथि टाउकासम्म सबै देखिसकेका छौँ। कहिले सङ्गठन नबनाएका, कहिले सङ्गठन नचलाएका, गुट मात्रै बनाउन जानेका, भजन मण्डली मात्रै सिर्जना गर्न जानेका, मदन भण्डारी फाउन्डेसनको नाउँमा गुटबन्दीपूर्ण काम गरेका ओलीबाट पार्टी बन्नेवाला पनि छैन, चल्नेवाला पनि छैन। त्यस हुनाले पार्टी बनाउनु छ भने, आन्दोलन हाँक्नु छ भने, परिवर्तनको अभियानलाई अगाडि बढाउनु छ भने यो एकीकृत समाजवादी पार्टीलाई अगाडि बढाउनु पर्छ। किन? हाम्रो उद्देश्य कस्तो देश बनाउने, हाम्रो उद्देश्य कस्तो समाज बनाउने, हाम्रो सोच कस्तो सरकार बनाउने, हाम्रो चाहना कस्तो विश्व बनाउने, त्यस कुरामा हाम्रो केन्द्रित छ। पदमा लोभिने मान्छे लोभिएर गए, पछि उनीहरूको त्यहाँ बिजोग भयो। अहिले कुरा पनि उठ्दैन त्यो 1501 कहाँ गयो भने कसैले भन्दा पनि भन्दैन। त्यसरी अल्मल्याउन सक्ने, झुक्क्याउन सक्ने मान्छे हुनु हुने। जसले चिनिया छैन बिस्तारै चिन्दै जानेछ, जसले चिनिया छन्, हत्तु हत्तु भएका छन्, हरिबिजोग भएका छन्, कान समातेर चेत बाबा काशी भन्न थालेका छ। हामीले त तल खुट्टीदेखि लिएर माथि टाउकासम्म सबै देखिसकेका छौँ। कहिले सङ्गठन नबनाएका, कहिले सङ्गठन नचलाएका, गुट मात्रै बनाउन जानेका, भजन मण्डली मात्रै सिर्जना गर्न जानेका, मदन भण्डारी फाउन्डेसनको नाउँमा गुटबन्दीपूर्ण काम गरेका ओलीबाट पार्टी बन्नेवाला पनि छैन, चल्नेवाला पनि छैन। त्यस हुनाले पार्टी बनाउनु छ भने, आन्दोलन हाँक्नु छ भने, परिवर्तनको अभियानलाई अगाडि बढाउनु छ भने यो एकीकृत समाजवादी पार्टीलाई अगाडि बढाउनु पर्छ। किन? हाम्रो उद्देश्य कस्तो देश बनाउने, हाम्रो उद्देश्य कस्तो समाज बनाउने, हाम्रो सोच कस्तो सरकार बनाउने, हाम्रो चाहना कस्तो विश्व बनाउने, त्यस कुरामा हाम्रो केन्द्रित छ। राम्रो समाज बनाउने, असल देश बनाउने, सुन्दर समाज बनाउने र मानवले बस्ने लायक संसार सृजना गर्ने। यसका लागि कस्तो किसिमको सिद्धान्त लिने, कस्तो विचार अवलम्बन गर्ने, कस्तो पार्टी बनाउने।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट, भायानेट अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।